हामीले आगो बालेर यस्तो के पकाउँदैछौँ होला?
नगर्नु न त्यस्तो त, त्यस्तो त नगर्नु, काट्नु न,
ए नि के पकाउँदैछौँ हामीले?
नदेखाउनु न।
यिनी पकाउने मान्छे को हुन्? चिन्नु भएको छ?
भिडियो केलाई बनाउनु हो र?
तपाईँले चिन्नु भयो भने लाइक कमेन्ट हानिदिनु है ल। लाइक कमेन्ट हानेपछि नि धेरै खुसी हुन्छ नि।
केलाई भिडियो बनाउनु हो र तपाईँले फेरि?
अनि सब्सक्राइब पनि हानिदिनु होला एक दुईवटा, अनि बल्ल अनि राम्रो हुन्छ के। यिनी त त्यही भएर हाँसी सब्सक्राइबर आउँछ भनेर।
त्यही हो, यहाँ
अनि स्टार पनि सेन्ड पठाइदिनु होला। अनि स्टार पिस्टार सब।
पकौडा खाने भए नि आउनु होला।
यिनले के पकाउँदैछ आज?
आज हामीले गोपीका पकौडा बनाउनु थालेको।
क्यानो गोपीका पकौडा बनाइदियो यहाँ।
गोपी काटियो। आज हाम्रो बुवाले गोपी लिएर आउनुभएको थियो कि 5 किलो,
मेरा बा
5 किलो गोपी ल्याएर।
कति रुपियाँ किलो हो गोपी यहाँ?
यहाँ त 10 रुपियाँ किलो,
कति सस्तो हो आयो गोबी।
10 रुपियाँ किलो छ, त्यही भएर 50 रुपियाँको लिएर आउनुभएको थियो 5 किलो।
जम्मा 50 रुपियाँ खर्च।
अनिखेरि मैले भनेखेरि यत्रो गोपी ल्याएर के गर्ने भनेर फेरि बुवाले भन्नु पकौडा बनाऊ भनेर होइन। अनि मैले पनि सोचेँ ग्यास त हाम्रोमा अभाव छ, चुलो बालेर पकौडा बनाउने भन्ने सोचेँ।
चुलोमा पकाएको स्वाद पनि त मिठो हुन्छ र।
हेर्नु त कस्तो राम्रो देखियो कि पकौडा पनि होइन।
हो कति मिठो भएन एकछिन है। नुनलाई हाली होइन क्या हो?
हाली हो नुन पनि, नुन नहालिकन पकौडा हुन्छ भने पकौडा भनेको त नुन हालेको करारीवाला मिठो हुन्छ के अरे।
यो गोबीका मात्रै पकौडा पकाइयो कि अरू पनि पकाइयो हौ?
आलु कानी छन्।
आलु त देख्दिनँ कोही, आलु त एउटा थोपो पनि देख्दिनँ।
यी हे देख्न हेर्न र, यी के आलु, इस इस त्यसलाई नदेख्ने।
ए अँ पापड जस्तो छ यो त।
यहाँ पनि छ आलु, लामो हाले छ।
आलु पनि 5 किलो बोकेर आउनु थियो र घर आज।
होइन नानी, त्यो त आलु त नानीको लागि हो,
नानी भन्ने को हो र फेरि?
छोरी अरू को हुन्थ्यो र?
ए बरै छोरीले क्या चाहिँ खान्छिन्?
नाटक गर्नुहुन्छ भाइ।
छोरीले पनि खान्छिन्।
केटा न छोरीको मुख न
ए यत्रै खाने तिन त।
होइन, ठुल्ठुला त बुवाले छानी छानी खाएर भइसक्यो, त्यही भएर अहिले सानो सानो बच्यो नि, यिनीलाई तर लगाइदिउँ भनेर हो के। खाएर त यस्ता थालका त 3 थाल बनिसके।
बरु कहाँ गयो तिन थाल? एक थाल देख्छु, झुट पनि किन बोलेको र?
खान अनि के खान पर्दैन र के? बन्दै तात्तातै खाने होला के अरे पकौडा त।
ए त्यसो हो। म
नि पकौडा त तात्तातै पो खान्छ नि त, चिसो भएर खाएको मतलब हुन्छ र के? बनाऊ, एकजना बनाउन दिने मान्छे हुन पर्यो। पकौडा त तात्तातै मिठो हुन्छ भाइ।
तिमीले खाइस्यौ कि थुक मात्र निलिछौ?
अब सबैलाई नखुवाइकन त कहाँ खाना भयो र? अहिले मेरो लागि त त्यहाँ छ, लास्टको घान मेरो लागि हो।
ए लास्ट खाने हो। ऐ बिच बिच लुकी लुकी खाएको देखेको थिएँ मैले त।
खाइन
त्यो कसले खाएको थियो त्यो फेरि तँ लुकी लुकी?
मेरा बा, नि कहिले खाएँ?
ऐ भर्खरै भिडियो बनाएर सबुत भए देखाइदिन्थेँ मैले।
भिडियो बनाउनु पर्दो के अरे खाएको पनि आइदेखि भए त। बनाउँदै बुवा मम्मी सबैलाई खुवाएर त अहिले खायो। गफ पनि यति दिनुहुन्छ।
ऐ सुरु सुरुमा सबैभन्दा पहिले नुन चाखा भनेको तिमीले चाखी त हो र
नुन त चाख्नु त पर्यो के अरे,
नुन चाखेको भनेको खाएको होइन र?
नुन नचाहिकन त अरूलाई कसरी खुवाउँथ्यो नि भाइ।
नुन अझ खाइनँ भन्छन् त्यत्रो खाएर त।
फेरि नमिठो बनाइ कि नुन नहालेको भन्ने होला के अरे, त्यही भएर त पहिला त अलिअलि चाख्नु पर्यो अरे।
अँ भारसेले चाख्नुपर्छ भन्ने त मैले सुनेको हो।
अनि तर बुहारीका जातले के छन् भने थाहा, आफू व्रतमा बसेर भए पनि सबैको लागि नुन लाएको खाना बनाइदिन सक्छन् के, त्यति हिम्मत छ थाहा।
नचाहे नुन नहालिकन तरकारी त के भन्नु? अँ तिमीले दिनदिनै त्यही काम गर्छन् थाहा नि तिमीलाई कति चम्मच नुन हाल्ने भन्ने,
त्यही त, त्यही त, त्यही त।
नुन कति हाल्ने हो, बेसार कति हाल्ने। दिनदिनै बनाएको एक दिन बिचमा छोडिदिएर के भयो त्यसलाई बनाइहाल्छन् नि।
अनि
थाहा छ तिमीलाई कति गिलास चामल पकाउने हो।
तपाईँले बनाउन सक्नुहुन्छ?
मैले त कहिले कहिले बनाउने मान्छे परेको र बाहिर सरेको मात्रै बेला।
त्यो पनि होइन, त्यो पनि होटेलबाट आउँछ।
त्यो त कहिले कहिले नसक्दा यसो होटेल हो, नत्र त पकाउँछु।
तपाईँले भिडियो मात्रै खिचेर बस्नुहुन्छ कि आगो नि मिलाइदिनुहुन्छ है त नि।
आगो त्यति तेज बोले अनि पोल चक्कर धेरै बोल्यो त डर लाग्ने पकौडा डढे,
यत्रा मुढा यो चुल्हा नि छिर्दैन के।
पकौडा डढ्यो भने धेरै आगो बाल्नु हुन्न भनेर नबालेको मैले।
यति फाइदा लेखन भाइ, यो ग्यास अहिले यति महँगेर बिना सुहादैको ग्यास
ग्यास कति रुपियाँ किलो हो र यहाँ थाहा पाइथ्यो र?
खै पनि त्यो त थाहा भएन कि यहाँ त 5000तिर पनि पाइन्न के को।
300 रुपियाँ किलो, 300 रुपियाँ किलो छ भन्दैछ।
300 कुरा कसले भन्नु तपाईँले?
300
यहाँ त न्युजमा सुन्नु, यहाँ बुवा हिजो खुदै गएर आउनुभयो, 5000तिर पनि सिलिन्डर पाइन्न। नेपालमा त बरु आधा सिलिन्डरै 900 कति पर्छ अरे, 950 यस्तै करिब पर्छ अरे।
यहाँ पनि पाइन्छ त अब
पाइन्न, बुवा गएर आउनु होइन अफिस पञ्चायत बागमा।
पाइन्छ।
अफिसमा गएर आउनुभयो, भोलि ल्याइदिन्छु भोलि ल्याइदिन्छु भन्दा 25 दिनभन्दा धेरै भइसक्यो। अब तलको सिलिन्डर एउटा छ, त्यो पनि भ्याइन्न। अनि त्यो भ्याइएपछि त के गर्नु त?
त्यही भएर भ्याइन भन्दा पहिले तिमी चुल्हा पकाउन लाग्यो।
अरू के त,
तिमी त हो चिउरा।
अरू के आउनु त, खानु त पऱ्यो के अरे।
यो यिनी दाउरा कि इन्डियामा पाइन्छन् र कहाँबाट खोजेर ल्याएको हो?
ए यहाँ रुख छ कि, रुख ढले त हाम्रा बाले थियो कि, रुख ढलेको देख्नुहुन्न कि, काटेर दाउरा सँगाल्नु हो नि, त्यो काम आउने अहिले।
रुख ढलेको। क्या त? च्याप चुचे
त्यो हाम्रो बाला नि चलाउँछ कि, हाम्रो बाला नि बहुत हुनुहुन्छ क्या,
ए कहाँ थियो त रुख? फेरि कहाँ ढलेको थियो र?
यहीँ घरमाथितिर छ क्या,
ए तिम्रो घर कहाँ हो र?
घरमाथितिर होइन। मेरो घर त गाउँमा बाइक भन्ने ठाउँमा हो, माइत छत्रगञ्ज हो, अनि बुटोलको माइत बुटोल हो।
बाहिर भन्ने कता हो? कतिवटा माइत रहेछन् तिम्रा? अर्को त एउटै माइत हुन्छ।
गाउँको माइत र सहरको माइत फरक पर्छ के अरे।
गाउँका मान्छे सहर आएको भनिदिउ न सिधै, अनि त दुईवटा माइत हुन्छ र।
ल ल अहिले चाहिँ भिडियो बन्द गर्नु होला के, मलाई त
केलाई बन्द गरौँ त अहिले यहाँ अझ तिमीले कति कुरा गर्ने हो तिमीले?
के कुरा गर्ने र यहाँ भिडियो पाकेन आगो नै के भयो के भयो, म त धेरै झिक्रो भयो कि।
पागे तिमीले धेरै छुची भएर तेल कमाली छौ क्या, त्यही भएर हो क्या।
तेल कति महँगे ह अहिले त, हामीले 800 850मा ल्याउने तेल अहिले 1500 पुग्यो, के ठुलो कुरा गर्नु हो र?
तेल पनि बढेछ।
अरू के त, त्यही भएर त तेल महँगेर सिलिन्डर उ भएर महँगेर या नपाइएर यहाँका होटल एउटा नि भएन, त्यही भएर त पकौडा घरमा बनाएको नै भने त कसले बनाउँछ र?
बाटो आउँदै दोकान थापेका कहाँ गएर तिनीहरू छैनन् त अहिले?
ए तिनीहरू त सिलिन्डर हुन पऱ्यो के रे,
बरु तिनीहरूले कसरी खान्छन् त बिचरा, किराया बसेछन्,
अब त्यो त कसरी खान्छन् क्या खान्छन् त,
किराया बसेछन्, अनि महिनाको जत्रो किराया तिर्नुपर्छ।
क्या नि त।
पकाएर बेचौँ भने सिलिन्डर छैन बिचराको।
अब सरकारले जसरी नै हेर्न पर्यो नि तिनीहरूलाई त,
कसरी हेर्ने त जब किराया रुममा ल्याएछन् बसेछन्, कमाइ गरौँ भने त्यहाँ सिलिन्डर छैन, केमा बनाएर बेचौँ?
क्या नि त तिनीहरूको बारेमा त हामीले खुद सिलिन्डर पाइएन भने दिनुहुन्थ्यो अलिकति, हामीले खुद सिलिन्डर नपाएर अब दाउरा पकाउँदै बेच्दै गर्ने क्या नि त।
दाउरा पकाउन सबैलाई कहाँ त्यस्तो मिल्छ र? सबैको यस्तै यस्तै ठुलो बस्ने ठाउँ नि घर हुनु पऱ्यो, अनि पकाउने ठाउँ पनि हुन पऱ्यो, त्यस्तो त हो। अब त दोकान दोकान कहाँ फेरि चुलो बाल्दै हिँड्न मिल्छ त हो? बाटा बाटा दोकान थाप्ने मान्छेलाई
त्यो त ऊवाला पाइन्छ क्या, बिजुलीवाला
बिजुलीवालामा त्यत्रो पकाउन मिल्छ त? बिजुली पनि हर ठाउँमा हुन्न र बाटा बाटा बेच्ने ठाउँमा
क्या नि त फेरि
गाह्रै छ। बिजुली पनि पाइन्न हर ठाउँमा। बाटो आउँदै बिजुली लेबर बिल पनि ट्याममै हानिदिन्छ उसले, 2000 भनिदिन्छ बिल। अनि
गर्ने के भन्ने त ल, आफै तपाईँले समाधान खोजिदिनु
अब के गरौँ के गरौँ, क्यारम क्यारम खोइ
अनि के भन्नु न तपाईँ,
दुःख पाए बिचराहरूले, दोकान थापेकाहरूले भन्नु।
दुःख त कति पाएँ कति पाएँ,
बल्ल बल्ल कमाइ थियो, अलिअलि कमाइ चलेर घर चलिरहेको थियो, अब कसरी हो भनेर सोचे होला नि। अब कति छ र पकौडा बनाउन? बनाएको बनाइछु, सकिन्न कि आज?
अब बनाउनु त पऱ्यो के अरे, आँटेपछि त आधीमा छोड्न त भएन के अरे।
भरे कति बज्यो टाइम भयो अहिले? 9 बज्यो क्या रातिको।
यहाँ कहाँ थियो मोबाइल?
मोबाइल त मैले भिडियो बनाउँदै हो।
10 बजिसक्यो के त,
10 बजीसम्म तिमीले पकौडा बनाएको बनाइछौ। कति बजेबाट बनाउनु थाल्यो हौ?
मैले 8 बजेबाट
2 घन्टा बनायो तिमीले पकौडा।
होटल गरेर खाने हो कि मैले के सुरु
होटल कहिलेबाट होटल गर्छु त? अझ भोलि त युट्युबमा भिडियो बनाउनु थालेको तिमीले।
सब्सक्राइब गर्दैनन् के अरे कसैले।
त्यत्रो 3000 सब्सक्राइब भएर अझै कति हुने हो र है? अनि फेसबुकमा 14,000, सबै 14,000 भयो। अनि 14,000 भएका मान्छेलाई thank you भनिदिनु न सबैलाई।
ए तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो फेसबुकमा फाइनली 14,000 साथीहरू परिवार भइसक्नु भयो क्या, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ यो काटाको हात छ क्या, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै साथ सपोर्ट दिइराख्नु होला।
आज हालेको भिडियो कति चल्यो र है? आज हालेको भिडियो चल्यो चलेन?
चल्यो 2 लाख।
कतिले अरे? मेरा बा 2 लाख अरे। कति हालेको र?
त्यो त मैले बिहान कति हालेको थिएँ, लगभग बिहान पनि होइन, 2 बजीतिर हालेको थिएँ क्या हो।
2 बजे हाल्यो होइन?
अहिले 10 बज्यो।
टन्नै भयो, टन्नै चल्यो।
कहिले कहिले जान्छ के अरे, दिनदिनै त जान्न नि,
कहिले कहिले चल्यो भयो त कर के दिनदिनै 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 सबै चल्छ भन्ने हुन्छ।
गाह्रै छ नि, गाह्रै छ। देख्ने मान्छेले पो भन्छ कति कमाइ होली, कति गाडी होली भनेर।
ए
ड्याङ्ग्रे 20,000 चल्दा त एक पैसा आउँछ,
ए 1 लाख चल्दा कति पैसा आउँछ त?
1 लाख चल्दा त अरू के त आउँदैन।
जम्मा 20 पैसा 25 पैसा आउँछ होइन?
तपाईँहरूले सोच्नुहुन्छ होला क्या, यो युट्युबमा भाइरल जुन मान्छे छ नि, युट्युबमा त भन्न सक्दिनँ, युट्युबमा त मेरो त्यति धेरै चले छैन होइन। फेसबुकमा जस्तै 1 मिलियन आयो भने आउँदैन पैसा, $100 नि आउन्न 1 मिलियनमा।
100।
मान्छेले सोध्छन् नि कति कमाहा कति गरे होइन साथीहरू, कमाएन। जब तपाईँहरू पुग्नुहुन्छ नि त्यहाँ थुक्क मेहनत गरेछु मैले, यत्रो मेहनत गरेर केही पनि छैन हातमा फल। तर भन्छ नि फलको अपेक्षा नगर्नुहोस् के,
काम गर्दै जानु, फल पाइन्छ।
काम गर्दै गर्नु, फलको अपेक्षा नगर्नु।
कुनै दिन भिडियो सर मस्तै चल्छ, थुप्रो चल्छ, अनि त्यसपछि त पैसा त्यसले त ल्याइहाल्छ नि। नचल्ने त यस्तै त हो।
चूल्हे में बनेगा खाना, सुबह शाम दिन का सिलेंडर बंद हो गया।
चुलोमा हिन्दी पनि बोल्नु जाने हो तिमीले?
के सोच्नु,
हिन्दी कहाँ,
लाउरे नि हो लाउरे नि।
हिन्दी बोल्न कहाँ सिक्नु भयो तिमीले?
मेरो मोबाइलको त स्टोरेजै भ्याइदिनुहुन्छ क्या, यत्रो भिडियो बनाएर चाहिँ नि। नयाँ मोबाइल किनिदिनु न।
मैले भिडियै बनाएन, मैले त क्यामेरा मात्रै लिएर बसेको।
अनि के लाग्यो खडाउन त फेरि मोबाइल
ए तिमीले के भन्ने हो छु भनेर बनाएको मात्रै, म त भिडियो त बनाएन मैले त।
भएछ। नबनाउनु अरे, उता लिएर जानु। मेरो अगाडिबाट त मोबाइल हटाउनु है, मैले भन्यो है, मैले भन्यो, उता जानु। कस्तो झ्याउ गर्नुहुन्छ भाइ तपाईँहरू त। ऐ त ज्वरो आयो भनेर सुत्त त है तपाईँ त।
सन्चो भएको र है।
अब फेरि बनाउन पाएपछि सन्चो हो फेरि।
ज्वरो कहाँ थियो र, अलिअलि झम्म पारेको थियो। मौसम परिवर्तन भएको थियो, अनि मौसम परिवर्तन भएपछि यसो पानी अनि भिज्यो एक फेर।
पानीमा भिजेर नि भयो। अब भइयो पकौडा बनाएर।
त्यत्र पकौडा अझ छन् र पकौडा भइयो।
यो के गर्ने त? भएन के यो त बेसन धेरै भयो।
तिमीलाई मैले पानी कम हाल भनेको होइन, पानी धेरै हाल्यो, अनि त्यो भएर त रहर। अब के गर्नु पऱ्यो भन्दाखेरि ल,
कस्तो र
अनि अलिकति प्याज काटिदिउ, प्याज काट्दै गडाङ गुडुङ मुछेर जामजुम हालिदिउ। साग छ तल, साग भए साग भन्थ्यो, सागले जामजुम बेसन छोप्थ्यो छ साग। यसलाई के छोप्छ त अब, कि उ गर्ने हो र?
बेसन राख्ने हो भोलि पकाउनु।
होइन सुन न, सोयाबिन लिएर सुक्खा सोयाबिन हालिदिउ, पानी सोधिदिन्छ उसले आफै। हो के भयो त? पानी सोध्ने त नत्र त भ्याइँदै भ्याइन्न, पकौडा बनाउँदा बनाउँदै भ्याइन्न जस्तो लाग्यो मलाई त यो।
भोलि सब्जी पकाउने हो, बेसनको ऊ पकाउने क्या कडी।
अब त्यस्तो त छानेको बेसनको कडी बन्छ न
भन्नु कति कुरा।
हो नि।
त्यो मोबाइल
ओहो, अनि के गरेको हो यस्तो?
मोबाइल बन्द गर्नु है तपाईँले। झ्याउ लाउने मोबाइलको स्टोरेजै भ्याइन्छ, अहिले ह्याङ हुन्छ मोबाइल।
हुन्न, ह्याङ किन आउँछ र है? ह्याङ भए डिलिट, भोलि डिलिट गरिदिए भयो, गइहाल्छ नि।
तपाईँले
तिमी रिसाउँदाखेरि कस्तो देखिन्छु भनेर
कस्तो देखिन्छु
कुन नि हेरौँ न अब, सबैले हेर्नु है, ल हेर्नु, रिसाउँदा कस्तो देखिन्छ नि।
म रिसाएको कहाँ हो र?
अब त पाकेन त, पाकेन त यत्र पकौडा त यति गरेको त चक्कु यसै हालिदिन्छु। पकौडा टन्नै भएन, थालभरि भयो। यो थाल भरि रहेछ, यो थाल भर्नुपर्छ अहिले अर्को पकौडाले। अनि भन बेसन अझै रह्यो कि त्यत्रो बेसन रह्यो, यिनले पानी धेरै हालिदिनु पनि।
अब भोलि नै बनाउँछु नि, भोलि नै भिडियो बनाउँछु, भोलि झन् स्पेसल भिडियो बनाउँछु,
भोलि के को भिडियो बनाउँछु त फेरि
हेर्नु होला न। पहिले किन भनौँ मैले
भनिदिउँ, अनि सबै प्रतीक्षा गर्नुहुन्छ र है, के भिडियो आउँदैछ भनेर।
भोलि के को बन्दैछ भनेर प्रत्यक्ष गरेर बस्नु होला, भोलि भन्छु मैले।
के भिडियो बनाउँछु भोलि पकौडाको बारे?
जे बनाऊँ त्यो आएपछि थाहा हुन्छ नि, जरुरी छ पहिले भन्न।
भोलि त सबै छुट्टी पनि छ, शुक्रबार हो, ईदको, भोलि त ईद हो नि। ईदमा त
यहाँ पो ईद मनाउँछन् र नेपालमा कहाँ मनाउँछन् र?
नेपालमा नि मनाउँछन्, मुस्लिमहरूले त ईद मनाउँछन् नि।
नेपालमा छैन न बुवा।
ईदको सबैजनालाई धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि।
राम्रोसँग ईद मनाउनु होला खुसियालीसँग।